भदौ 7 गते शनिबारको यो पावन दिनमा कुसे औँसी महापर्व अनि पिता सम्मान अनि बुबाको मुख हेर्ने दिन पर्न गइरहेको छ। त यो दिनमा पिताको मुख कसरी हेर्ने, कसरी पिताको सम्मान गर्ने र यो दिनमा कुसे औँसी रहेको छ र कुशलाई जुन यो औँसीको दिनमा कुशलाई काटेर यदि राख्दाखेरि वर्षैभरि नै पवित्रता प्राप्ति गर्ने र वर्षैभरि एउटा चलाउन उपयोगी हुने जुन वस्तु रहेको छ, जुन रहेको छ कुशलाई यो दिन छेदन गरिएको कुशले वर्षभरि नै हाम्रो धार्मिक कार्यहरू, पूजा आजा, व्रतबन्धहरू, सत्यनारायण पूजाहरू गर्दाखेरि चल्ने हुने गर्दछ। र अन्य दिनमा प्रयोग गरिएको कुशले भने केवल एक दिन उही काटिएको दिनमा मात्रै जुन शुभ रहने गर्दछ अथवा एउटा मंगलदायी र त्यो दिन मात्रै कुशमा एउटा शक्ति निहित हुने गर्दछ र यो कुसे औँसीको दिन काटिएको कुश भने वर्षभरि नै पवित्र भइरहने गर्दछ। कुशको महत्व के रहेको छ र यो दिन पिता सम्मान दिवस पर्न गइरहेको छ र पिताको सम्मान कसरी गर्ने, देशभन्दा बाहिर हुनुहुन्छ, देशमा अथवा आफ्नो घरभन्दा बाहिर हुनुहुन्छ, कसरी पिताको सम्मान गर्ने र यो दिन भनेको मोतीरामको जन्म जयन्ती पनि विशेष गरेर पावन पर्व पर्न पनि गइरहेको छ त यो मित्रवर्गहरू। र यो दिन हामीले कस्ता कस्ता कार्यहरू गरे भने पितृको शुभ आशीर्वाद हाम्रो जीवनहरूमा प्राप्ति हुने गर्दछ, किनकि औँसी तिथिका स्वामी भनेका स्वयं पितर रहने गर्दछन् र हाम्रा जसले पितरको आशीर्वाद, पितृको आशीर्वाद हाम्रो जीवनमा बन्दछ भने, रहन्छ भने उसको जीवन सदैव सफल बन्ने गर्दछ, ऊ सधैँ सुखी जीवन बिताउने गर्दछ र उसका हर इच्छा, हर आकांक्षा र हर मनोकामनाहरू भगवान अथवा भगवानले पूर्ण र पितृहरूले पनि सदैव पूर्णतामा विशेष गरेर बदल्दै जानेछन्। त जुन अब म सबैभन्दा पहिले तिथि, मिति र पञ्चाङ्गबाट म अगाडि बढ्दैछु। कुन तिथि कुन पञ्चाङ्ग रहेको छ र त्योभन्दा पहिले तपाई यो च्यानलमा पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई पनि सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्य गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय र पितृदेवाय नमः भनेर लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन विक्रम सम्वत 2082 साल भाद्रपद महिनाको 7 गते शनिबारको यो पावन दिनमा भाद्रपद कृष्ण पक्षको औँसी तिथि, जसलाई हामीले कुसे औँसीको नामले चिन्ने गर्दछौं, यो तिथि हामीलाई प्राप्ति हुँदैछ। र जुन औँसी तिथि रहेको छ 14 घडी 1 पला 11 बजेर 15 मिनटसम्म दिवाकालीन समयमा रहनेछ भने हाम्रा श्रद्धा आदि कार्यहरू, श्राद्ध आदि कार्यहरू कोही यदि औँसीमा गर्नुहुनेछ भने 6 गते नै गर्नुहोला। 7 गते भनेपछि जुन औँसी तिथि भए तापनि हाम्रो औँसी श्राद्ध भने अघिल्लो दिन, निसी बार्ने अघिल्लो दिन नै विशेष गरेर रहेको छ। र जुन 7 गतेका दिनमा हामीले कुशलाई काट्ने गर्दछौं, पूर्वतिर फर्केर विरिञ्चिन समुत्पन्न परमेष्ट निसर्गतः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भवेत् भनेर हुम फट भनेर यो 3 पटक यो उच्चारण गरेर पूर्व दिशातिर फर्केर हामीले जुन यो दिनमा भने कुशको जरा समेत नै उखेल्नु भनेर भनिएको छ र त्यही जरा समेत नै कुशलाई उखेलेर आफ्नो घरको नजिकै ल्याएर यदि लगाएको खण्डमा भने वर्षै पछि त्यहाँ कुश कहिल्यै नहराउने र जुन कुशको झारीहरूमा पनि नागबाट पनि विशेष गरेर जुन भय निवृत्ति प्राप्ति हुने कुरा पनि विशेष गरेर बताइएको छ। जहाँ कुशको घारी हुने गर्दछ त्यहाँ नाग देवता कहिल्यै पनि आउँदैनन्, कहिल्यै पनि रहँदैनन् भनेर भनिएको छ। जसको कारणले गर्दा घरको नजिक जसले कुश लगाउँदछ भने उसको घर परिवारहरूमा जीवजन्तु विषालु चिजहरूबाट पनि भय हुनबाट निवृत्ति प्राप्ति हुन्छ भनेर भनिएको छ। र यो दिन पितालाई सम्मान गर्ने दिवस पनि प्राप्ति भएको छ। र तपाई देश विदेशमा हुनुहुन्छ भने फोन कलको माध्यमद्वारा, भिडियो कलको माध्यमद्वारा तपाईले आफ्नोलाई पितालाई सम्झिनुहोस्। सधैँ सम्मान गर्न नसके पनि, सधैँ पितालाई एउटा राम्रो नजरले हेर्न नसके तापनि, सधैँ पिताका इच्छा आकांक्षालाई परिपूर्णतामा बदल्न नसके तापनि तपाईले आफ्नो पितालाई यो दिन भने अवश्यमेव सम्झिनुहोस्। पिता खुसी हुनुहुन्छ भने भगवान आफै स्वयं खुसी हुनुहुन्छ भनेर पनि भगवानले बताउनु भएको छ। त्यसैले यो दिन पितालाई सम्मान गर्ने, स्मरण गर्ने, पितालाई मनपर्ने चिजहरू, मनपर्ने वस्त्रहरू, मनपर्ने कपडाहरू लिएर जुन आदान प्रदान गर्ने अथवा दिने कार्यहरू गर्नु भने सबैभन्दा ठूलो औँसीको अथवा यो कुसे औँसी अनि माता सम्मान दिवसको ठूलो महत्व रहेको छ। र अब पिता अनि नहुनेहरूले भने विशेष गरेर सम्भव भएसम्म पुष्करमा गएर स्नान गरेर, पुष्करमा गएर पुष्कर नाम गरेको कुरुक्षेत्रमा गएर तपाईले पिण्डदान आदि कार्यहरू पनि गर्न सक्नुहुनेछ। यदि त्यस्तो सम्भव छैन, तपाईसँग आर्थिक अवस्था कमजोर रहेको छ भने तपाईले नजिकको तीर्थ जहाँ जसलाई मान्नुहुन्छ त्यही पवित्र तीर्थमा गएर स्नान गरेर आफ्नो पिताको सद्गतिको लागि, मुक्तिको लागि र आफ्नो पितालाई स्मरण गरेर पिण्ड प्रदान आदि कार्यहरू पनि अवश्यमेव गर्न सक्नुहुन्छ। जसले जसले यो पितृ सम्मान दिवसको दिनमा यदि यी कार्यहरू गर्दछ भने उसको जीवनमा धनधान्य, यश, कृति अनि सम्मानहरू सदैव बढेर जाने गर्दछ मित्र अनि महानुभावहरू। र अब यो त थियो कुश जुन पिता सम्मान दिवसको। अब कुशको विशेष गरेर महत्वलाई हामीले बुझ्ने गर्दछौँ। जुनसुकै हाम्रो यज्ञ हुँदाखेरि, धार्मिक कार्यहरू हुँदाखेरि, विवाह, व्रतबन्ध, सत्यनारायण जस्ता ग्रह यागहरू हाम्रा कार्यक्रमहरू हुँदाखेरि कुश बिना हाम्रो कार्यहरू सम्भव हुँदैन। हामीले गरिने सन्ध्यावन्दनमा पनि यदि कुश छैन भने हाम्रो सन्ध्यावन्दन पनि निष्फल रहने गर्दछ। र कुशको अग्रभागमा देवताको भाव, मध्यभागमा कुशाग्रे देवता सर्वे कुश मध्ये त मानव मनुष्य र कुशको फेदमा भने सम्पूर्ण देवी देवताहरूको निवास हुन्छ भनेर भनिएको छ, जसमा ब्रह्मा, विष्णु अनि महेश्वर साक्षात निवास गर्नुहुन्छ भनेर पनि भनिएको छ। जसले कुशको अग्रभागबाट तर्पण गर्दछ भने जुन देवताहरूलाई प्राप्ति हुन गर्दछ। कुश मध्ये त मानव मनुष्यहरू जो जति हुनुहुन्छ, महापुरुषहरू, सिद्ध योगीन्द्रहरू जो हुनुहुन्छ उहाँलाई मध्य भागबाट र पितरहरू जो हुनुहुन्छ उहाँलाई फेदबाट यदि कुशको अभिषेक गर्दा अथवा कुशबाट अञ्जलीहरू दिँदाखेरि पितृहरू तृप्ति हुने, देवताहरू पनि प्रसन्न र खुसी प्रदान हुने गर्दछन् भनेर पनि विशेष गरेर भनिएको छ। र कुशले हाम्रो वातावरणलाई सन्तुलन, वातावरणमा भएको नकारात्मक रेडिएसन जुन तरंग रहन्छ त्यस्ता ती अपवित्र चिजहरूलाई पनि जुन प्रवेश गर्नको लागि निषेध गरिने गर्दछ। जब ग्रहणको काल रहने गर्दछ, जब सूतक काल हुने गर्दछ, जहाँ आशुच काल हुने गर्दछ, त्यो समयमा जुन पाकेको वस्तुलाई अपवित्र नहोस् भन्ने उद्देश्यले काँचो अन्नमा पनि कुशलाई लिएर राख्दाखेरि जुन अपवित्रबाट पनि अथवा पवित्रमा रूपान्तरण गर्ने एउटा जुन चुम्बकीय तरंगयुक्त वस्तु भनेको कुशलाई हामीले लिने गर्दछौँ। र किनकि जुन चुम्बकको जुन घनत्व वृद्धि हुँदै गर्दाखेरि जसरी विद्युत उत्पादन हुने गर्दछ, त्यस्तै गरेर हामीले गरिएका जुन हामीले दिने पिण्डहरूको पनि मुनि कुशहरू बिछाइदिँदाखेरि त्यही रेडिएसन अनि त्यही तरंगको माध्यमद्वारा त्यही चाप शक्ति, विद्युत शक्ति उत्पन्न भएर हाम्रा पितृ समक्ष प्राप्ति हुन्छ भनेर पनि बताइएको छ। त्यसै कारणले गर्दा पितृ भनेका पनि एउटा जुन कुशलाई पनि सही समयमा बिहान प्रातःकालीन समयमा सबेरै उठेर जुन स्नानबाट पवित्रता प्राप्ति भइसकेर गएर आफ्नो नजिकै जहाँ कुशहरू उपलब्ध छ त्यहीँ गएर कुशलाई पूर्वतिर फर्केर वा उत्तरतिर फर्केर ओम हुम फट भनेर यो मन्त्रहरूले पनि कुशलाई पनि विशेष गरेर तपाईले आफ्नो घरमा ल्याएर राख्नु, जसले वर्ष दिनभरि भएका तपाईका धार्मिक तथा आध्यात्मिक कार्यहरूलाई पनि विशेष गरेर पूर्णतामा बदल्ने गर्दछ। र हाम्रा जुनसुकै कार्य हुन् कुश बिना हाम्रो कार्यहरू कुनै पनि पूर्ण रूपमा सफल हुँदैन। र हामीले यज्ञमा पवित्रहरू लगाउने गर्दछौँ, त्यो पनि पवित्र पनि एउटा कुशबाटै बनेको हुने गर्दछ। र कुशलाई विभिन्न प्रकारका आकृतिहरू बनाई आफ्नो औँलामा लगाउन सरल हिसाबले भने कुशलाई लगाउने गर्दछौँ, जसले आध्यात्मिक क्षेत्रहरूको जागृत गर्दछ र आध्यात्मिक ऊर्जाहरूको हाम्रो शरीरमा सञ्चरित गर्दछ भनी भनेर भनिएको छ। त्यसैले यो भदौको 7 गते शनिबारको पावन दिन भनेको एकदम महत्त्वपूर्ण रहेको छ। र यो दिनमा सिद्धान्तदान, पिण्डदान, तर्पण आदि कार्यहरू र जुन सन्तहरूलाई पुज्नु, देव ब्राह्मणहरूलाई पुज्नु भनेको सबैभन्दा ठूलो सौभाग्य हो भन्ने कुरा पनि विशेष गरेर रहेको छ। 365 दिन गुज्रिसकेपछि पुनः तपाईहरूको समक्ष एउटा यो औँसी तिथि आउँदैछ, जुन यो एउटा शक्तिशाली तिथि पनि रहने गर्दछ, जसले यो दिन दिएको एक मुठी सिधाले जुन जीवन एउटा पार हुने गर्दछ, सफल हुने गर्दछ, पितृको आशीर्वाद प्राप्ति हुने गर्दछ भनी भनेर भनिएको छ। त्यसैले यो दिनमा भने अवश्य पिताको सम्मान गर्नुहोला। कुशलाई आफ्नो जुन मूल।